छैन, त्यो हिसाबले पनि उहाँहरू तलबाट माथि आउनु नखोज्नु पनि भयो होला। मलाई सिधै तल फालेर माथि तान्न पनि सक्नुभयो होइन। तर त्यस्तो अप्रिय कसैलाई बोलेको छैन। राक्षसले के गरेको छ भने भाइहरू एक दुईजना भाइहरूले दाइलाई सम्मान गर्दा मैले आशीर्वाद दिएको मात्रै हो। अब तपाईँहरूले कतै चाहिँ अरू सुन्नुभयो भने आफ्नो ठाउँमा छ। मैले चाहिँ त्यसको लागि मैले अस्ति नै भनिसकेको हो होइन।
पर्सनलतिर छोडिदिउँ के, पर्सनलतिर के।
हस् सर, एलेक्स सर, ल धन्यवाद। ल म I am silent here. Okay okay.
Lakshmi sir पनि माथि नै हुनुहुन्छ। लक्ष्मी सरले नि यसो ज्ञानगुणका दुई चारवटा कुरा दिए हुन्थ्यो। लक्ष्मी सर।
ज्ञान गुण बहुत भइसक्यो, अब ज्ञान गुण बहुत भइसक्यो, अहिले त्यस्तो दिनुपर्ने कुरा केही छैन। म अलिक बिजी छु।
अब भनसुनको कुरा चलिरहेछ त, ज्ञान गुण बढी भयो, अब भनसुनको कुरा चलिरहेछ। अब
ज्ञान गुण जति दिनु दिइसक्यो, हेर्नुहोस्, दिनुपर्ने जति दिइसकेको छ, मान्छेले लिनुपर्ने जति लिइसकेका छन्। धेरै ज्ञान गुण भयो भने फेरि टट्टी लाग्न सक्छ, चाहिने भन्दा डोज बढी भयो भने टट्टी लाग्न सक्छ, त्यही भएर।
ल हे प्रफिट भाइ, यो 1098को डिपी हेर त के पारा यो।
अहिले चाहिँ हाम्रो लक्ष्मी दाइले राम्रो कुरा गर्नुभयो। यसमा कुनै त्यस्तो दुविधा छैन। अहिले साथीहरू अहिले एसएचपिसीलाई पनि इन्भेस्टमेन्ट कम्पनी बनाऊ भनेर उग्र हुँदै हुनुहुन्छ। त्यो भन्दै गर्दा इन्भेस्टमेन्ट कम्पनीमै रहेका स्टकहरू अहिले 300को रेन्जमा पाएका छौँ, किन त्यो 500को एसएचपिसीलाई चाहिँ इन्भेस्टमेन्ट कम्पनी बनाउने भन्ने कुरा चाहिँ 1098को माग हो। भएकै इन्भेस्टमेन्ट कम्पनीलाई हामी फलाउँ फुलाउँ भन्ने कुरो तपाईँहरूलाई कस्तो लाग्छ ल भन्नुहोस्।
तर यो 1098को डिपी चेन्ज भएछ आज। म चाहिँ उहाँ एलेक्स सरले भनेपछि चाहिँ हेरेँ है। यो कुरा यो नर्मल हो त, यो हुनसक्छ, यो हुनसक्छ, निकट भविष्यमै हुन सक्ने कुरा हो। यो नर्मल कुरा हो भन्नुभयो।
प्रोफेसर, तपाईँलाई कस्तो लाग्छ यो दुबईको मूल्य 500 हामीले चाँडै देख्न पाउने कुरो कस्तो लाग्छ तपाईँलाई?
यो होइन, यो यस्तो यस्तो यस्तो
मजासँग
योभन्दा धेरै पनि देख्न सकिन्छ।
तपाईँको 150 आएर 300 पुग्या हो भने, 150 आएर 300 पुग्या हो भने अब 250को चिज 500 हुनलाई अब त तपाईँको अब त बजार त इजिली जान्छ हेर्नुहोस्।
यो त मिनिमम, यो मिनिमम हो। जान्छ। अनि मान्छेको नजर लाने भनेको प्रफिट भाइ हेर है, अब यस्तै कम्पनीमा हो कि सस्तोमा लाग्छ कि मान्छेको नजर भनेको। अनि त्यो भएर यो सही कुरा गर्नुभयो जस्तो पनि लाग्यो। अब दुईटा स्टक मात्रै तोक्नुभयो, अरू तोक्नु त मिलेन तराजुमा होइन। अब सबै हाल्न त बजारको
अब अस्ति हाम्रो हिजो मात्र हाम्रो प्रकाश दाइले घोषणा गर्नुभयो, मैले अशोक दाईको कुरा, अशोक शाह सरको कुरा सुने, यहाँ सुन्नुहोस् न यार,
तिमी खाएर बोल भाइ, खाने बेला रेस्पेक्ट गरेर खानालाई ढोगेर आत्मअनुशासन होइन हुन्छ नि। खाना खाने बेला भएको छ त्यहाँ तपाईँको ठाउँमा भने।
तर राक्षसीको कुरा मलाई यही चाहिँ मन पर्दैन क्या, म माथि भनिरहेको थियो आफू मात्र टुवा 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 भ्याउतले टन्ट गरेर जस्तो नगर्नुहोस् न।
त्यही भने अरू बोलेपछि त यसो सुनिदिनु नि यार, सुन्नु नि।
होइन प्रफिट भाइ खाँदै नबोल भनेको कि खाने बेला त खानालाई रेस्पेक्ट गर न यार। हामीले दुःख गरे किन 1098 सर, हामीले यति दुःख गरे हम तपाईँले स्टक किन्नुहुन्छ, बेच्नुहुन्छ, फाल्नुहुन्छ, या गर्नुहुन्छ वा गर्नुहुन्छ।
त्यस्तो दुःख म त्यसलाई दुःख मान्दिनँ हो।
एउटा चाहिँ आफूले किनेको खाना, आफूले पकाएको खाना राम्रोसँग शान्तसँग चाहिँ है प्रेमसँग खान सक्नुहुन्न, स्वाद लिन सक्नुहुन्न, खाँदा खाँदै झगडा गर्नुपर्छ, बोल्नुपर्छ भने त्यो खाना खाना होइन कि त्यो विष हो। त्यो भएर खाना खाने बेला चुप्प लाग भाइ भने मैले त्यो भाइलाई, तपाईँसँग कुरा होइन नि त सर मेरो।
तपाईँले मसँग कुरा होइन, योसँग कुरा होइन नभन्नुहोस् राक्षसी चाहिँ होइन। प्रोफेसर भाइले खाना खाँदा नि विष खाइस् भनेर भन्नुहुन्छ, अनि तपाईँले चाहिँ त्यो रक्सी खाँदा पनि अमृत खाइ भनेर भन्नुहुन्छ, त्यो चाहिँ भएन नि त।
होइन,
आफूले खाँदा चाहिँ रक्सी पनि अमृत हुने, अरूले चाहिँ खाना खाँदा पनि विष हुने।
तपाईँले मलाई रक्सी भरेर दिनुभएको छ? मेरो बोली नै यस्तै हो कि मैले रक्सी खाएको बोली हो कि? मलाई नर्मल भोइसमा सुन्नु भएको छ तपाईँले अहिलेसम्म?
यहाँ सुन्नुहोस्, राम्रोसँग बुझ्नुभयो।
तपाईँको नर्मल भोइस नै यही मुख छाड्ने नै नर्मल भोइस हो भन्ने भइसकेको छ मान्छेलाई दाइ।
भयो भयो, म बोल्दिनँ, तिमीहरू नै बोल्नुहोस् सरहरू।
अब हिजो सन्जु बाबाले मुख छाड्यो, आज फेरि राक्षसले मुख छाड्ने दिन होला है।
म त्यस्तो होइन, त्यस्तो सर, त्यस्तो होइन, त्यस्तो होइन।
अब बजारमा यही त हो नि, पैसा कमाउन नसकेपछि अब मुख छाड्ने।
त्यस्ता पैसा भनेका हातका मैला है, सुनका थैला हातका मैला के गर्नु जान।
त्यो भन्ने मात्र हो दाइ, हेर्नुहोस् पैसो भनेको दुई हातका मैला सुनका थैला भनेको त्यो भनाइमा मात्र सीमित हो है दाइ, यस्ता भनाइमा नलाग्नुहोस्।
ए, तिमी बच्चै हो, तिमीले बिहा गर, छोरछोरी पाऊ, घरजाम गर, आफन्त इष्टमित्र जोड। यो हावातालमा बोले जस्तो, सामाजिक सञ्जालमा आएर कुर्ल्या जस्तो, क्लब हाउसमा आएर फेके भने जस्तो हुँदैन भाइ। घरजाम सम्हाल पहिला, त्यसपछि बोल।
यो प्रफिट भाइ फेकै होइन है, मेरो नाम भनेको तपाईँले फेसबुकमा जानुहुन्छ, तपाईँको इन्स्टाग्राममा चेक गर्नुहुन्छ,
तिम्रो नाम कसले हेर्छ? तिम्रो नाम हेर्न हाम्रो हैसियत नै भ्याउँदैन भाइ।
तपाईँको ट्विटरमा हेर्नुहुन्छ या त टिकटकमा हेर्नुहुन्छ, मेरो जहाँ त्यही प्रफिट भाइ नै छ आइडी। म कसरी फेकेँ भने
ओरिजिनल राम्रो नाम र ओरिजिनल डिपी राखेर आउन त त्यसो भए। कहाँ उहाँ प्रकाश
मेरो नाम म्याक्सिमम् मान्छेलाई थाहा छ, यहाँ 60-70% मान्छेलाई थाहा छ।
त्यो होला नयाँ आउनेले देख्दैन नि त। त्यो प्रकाश पन्त दाजुको चाहिँ ऊ चोरेर एआईबाट मिसाएर फोटोसप गरेर के अहिले त फोटोसपहरू आयो क्यारे, कता कताबाट लिएर त्यो त्यस्तो मिल्छ अर्कालाई। त्यो तिमीले मोटिभेट गरेको, तिमीले चाहिँ त्यो ऊ गरिरहेको हो, त्यो तिमीलाई उसले परे केस लाग्छ हेर, तिमीलाई केस लाग्छ उसले परे, त्यो अर्काको फोटो दुरुपयोग गरेको खण्डमा तिमीलाई केस लाग्छ।
किन मिल्दैन, किन मिल्दैन? प्रकाश दाईले केस लाग्छ अरे।
तिमीलाई चाहिँ मान्छेले निकट भविष्यमा समाएर जेल हाल्न नि सक्छ हेर भाइ, चुप लाएर बस, धेरै बाठो नबन।
यहाँ सुन्नुहोस् न दाइ, दाजु यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न दाइ, तपाईँ सुन्दै सुन्नुहुन्न कि दाइ? तपाईँको एउटा खराब बानी भनेको
आज शुक्रबार हो, भोलि शनिबार
छोडेन दाजु,
अरूको कुरै नसुन्नु।
आइतबार बिदै होला, 8 घन्टे कम्पनीमा परेको छ होला भाइ कोरिया गएर।
दाजु छोडेन दाजु, राक्षसजी छोडेन दाजु, छोडेन दाजु, छोडेन राक्षसजी छोडेन चाहिँ नि।
तपाईँको एउटा नराम्रो बानी भनेको दाइ, अरू बोल्दै गर्दा चाहिँ एकैछिन 2 मिनट भयो नि सुन्न नसक्ने कि दाइ, तपाईँको एकदमै खराब बानी दाइ।
मैले किन सुन्दैन? मैले एलेक्स सरको सुनिनँ कि कङ्गालजीको सुनिनँ कि?
मेरो खराब बानी छ, मेरो खराब बानी छ भन्ने गीत तपाईँले गाएको क्या दाइ?
राक्षसको खराब बानी एउटा मात्रै होइन प्रोफिट भाइ है।
होइन,
पाण्डेजीलाई सबै थाहा छ राक्षसजीको कतिवटा खराब बानी छ भन्ने कुरा।
पाण्डे दाइले त तपाईँको च्याल ब्याल थाहा छ यो मान्छेको बारेमा, यो मान्छे किन घर फर्क्या हो, कहाँ छ अहिले, के भएर गएको, सबै थाहा छ पाण्डे दाइलाई।
तर यो राक्षसको यो अनुहार हेर्नु न प्रफिट भाइ यार, पुरै के।
अहिले छाडा बोल्ला जस्तो देखिएको छ साँच्ची।
त्यही त यार।
तर अनुहारले नि थाहा हुन्छ नि मान्छे को छाडा बोल्छ बोल्दैन भनेर। सन्जु बाबाको हिजो अनुहार देख्नु भएको थियो नि तपाईँहरू सबैजनाले।
हो हो।
अनुहार त हिजोसम्म अर्कै थियो, तपाईँले ख्याल गर्नु भएन रहेछ है। मैले चाहिँ आज चेन्ज गरे हो, मैले सपोर्टर पनि साइडमा लिएर आएको छु आज।
ए अँ।
हिजोको यस्तो हो,
नेप्से चाहिँ अब माथि नै हो भन्ने कुरा हो यसको ल अर्थ। धेरै बकवास नगरौँ, अब म चाहिँ एकछिन साइलेन्ट पनि बस्न सक्ने मान्छे हो है। तपाईँहरू बोल्नुहोस् न त एकछिन।
ए राक्षस साइलेन्ट।
होइन, म हुन सक्छु।
उल्कै भयो दाइ, उल्कै भयो।
कैनवाको जात्रा हाँडी गाउँमा भने जस्तै भयो यार, राक्षस साइलेन्ट। ओहो, यो त अचम्मै।
जङ्गलमा बाघ
यो बरु बाघले बरु घाँस खाला, राक्षस साइलेन्ट भनेर त मैले पत्दैन।
राजाले जे पनि खान्छ होइन।
त्यही त,
राक्षसले जे पनि खान्छ।
ल अब होइन, यस्तो हो, अब राक्षस भनेको राक्षसलाई अब के छ त?
राक्षस साइलेन्ट गर्ने भनेको त म पत्याउँदै पत्याउँदैन क्या।
अब तपाईँहरूको प्रश्न के छ? राक्षस त विज्ञ राक्षस पनि हुन सक्यो, अलिकति अब त्यस्तै खालको पनि हुन सक्यो। भाइ साथीको कुरा सुनौँ, एकअर्कालाई क्वेसन सोधौँ, प्रश्न खडाम होइन।
अलिकति के हो, के पनि भयो दाइ, के भयो अरे?
राक्षस विज्ञ हो, राक्षसलाई एउटा क्वेसन गर्छु है म। बियर खाँदाखेरि पिसाब धेरै आउनुको कारण के हो राक्षसजी? तपाईँले त्यो क्षेत्रमा अलिक बढी जानकार हुनुहुन्छ त्यतातिर।
तपाईँको मृगौला फेल भइसक्यो, तपाईँ अब धेरै 5 वर्षभन्दा धेरै बाँच्दैन। अब जिन्दगी जति बाँच्नुपर्छ तपाईँ, अब तपाईँ यो नर्कमा भन्दा बढी चाहिँ जिन्दगी बिताउनु पर्छ है भन्ने कुरा।
यो चाहिँ राक्षसजीसँग सम्बन्धित क्वेसन भएर मैले उहाँलाई सोधेको, तपाईँहरू यो कुरालाई चाहिँ
होइन, मैले त अब तपाईँको क्वेसन अनुसारको जवाब दिनै पर्यो। तपाईँ 5 वर्षभन्दा बढी बाँच्दैन, मृगौला फेल भएर मर्दैछ है। तपाईँको होल कमाएको सम्पत्तिले पनि पुग्नेवाला छैन, तपाईँ नर्कमा पुगिसक्यो है।
तपाईँले मलाई आशिष दिनुभएको कि सराप्नु भएको कङ्गालजी?
कसैलाई होइन, त्यो त गइसक्यो, खतम भइसक्यो त। अब त्यो चाहिँ बियर खाएर पिसाब
भन्नुहोस् न, तपाईँले आशिष दिनुभयो कि सराप दिनुभएको ल भन्नुहोस्।
क्वेसनको एन्सर दिएको छ,
कस्तो हो?
त्यसलाई आशिष भन्दैन, क्वेसनको एन्सर दिएको। तपाईँ निकट भविष्यमा अब चाहिँ अब मृगौला पीडित भएर मर्दै हुनुहुन्छ।
यस्तो हो, मान्छे जन्मेपछि त्यो मर्नुपर्छ।
त्यसो नभन्नु त, त्यस्तो त नभन्नु नि राक्षसी, यमराज नै बनेर चाहिँ त्यस्तो नगरौँ न, हाम्रो चाहिँ नि 1098
त्यो यमराज लेखेर आउनुहोस् कि होइन नाम, त्यसपछि हामी पत्याउँला।
यस्तो नगर्नु,
Hello hello
होइन भने राक्षसले चाहिँ अब
यस्तो यस्तो नसराप्नु, सबलाई पनि नसराप्नु न त्यसरी।
hello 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 साथीहरू, साँझको नमस्कार। Hello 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 hello.
Sir नमस्कार
साँझ साँझ
प्लिज दाजु,
ल हेर्नुहोस्
हजुर सर नमस्कार।
हार्दिक नमस्कार मेरो
प्रफिट भाइले,
हो, अलि लक्ष्मी
तर्फबाट पनि, हाम्रो अचल दाजु।
हेर्नुहोस् यो हो, यो
नेगेटिभ है, नेगेटिभ कुरा नगरौँ है, नेगेटिभ कुरा नगरौँ है प्रफिट भाइ।
मैले भनिहालेँ, प्रफिट भाइले क्लब हाउसमा नमस्कार गर्ने सिस्टम नै बसालिसकेको छ। हेर्नुहोस्, माथि आएपछि बिहान दिउँसो र साँझको एकलट नमस्कार हान्ने बानी चाहिँ प्रफिट भाइले बसाल्या हो। तपाईँहरू मान्नुहोस् या नमान्नुहोस्, मैले यो चाहिँ पुरा कन्फिडेन्सका साथ भनिदिन्छु। ल अब भनेको रिया दिदीलाई चाहिँ बानी बसाउन सकी छैन मैले दाइ।
ल ल गुड,
रिया दिदीलाई पनि म बानी बसाल्छु हेर्नुहोस्, एक हप्तामै बसाल्छु यी दिदीलाई।
बसाल्नु बसाल्नु डिपी ल ल तल फालिदियो के गरे ए होइन,
होइन होइन, आफै गयो के हुनु, कसले फाल्छ दिदीलाई बिचरा।
सबैजनालाई नमस्कार है, नमस्कार।
उहाँले डिपी चेन्ज गर्नुभएछ, त्यसको लागि धेरै धेरै बधाई।
पर्फेक्ट भाइले तिनजनालाई मान्छे तोकेर नमस्कार नि गर्नुभएको थियो है अघि।
होइन, मैले त तिनजनालाई चाहिँ नामै तोकेर भन्छु, अनि 4 नम्बरमा प्रकाश दाईलाई राख्छु, त्यसपछि सम्पूर्ण भनेर सबैलाई समेटेर गरिदिन्छु क्या दाइ। किन भन्दा मलाई 4 नम्बरमा प्रकाश दाईलाई राख्नु एकदमै मजा आउँछ।
अनि मलाई कति नम्बरमा त भाइ? पर्फेक्ट भाइ, ए पर्फेक्ट भाइ, मलाई कति नम्बरमा?
दाइ तिम्रो कुरै गर्न मन लाग्दैन मलाई, तिमी मुख छाडा एकचोटि राजा दाइ। ल
फेरि खालि फेरि नेगेटिभ कुरा हुन्छ, मुख छाड्ने कुरा भयो भने।
अब दाई भनेर तिमी भनेपछि त अब कुरै सिद्धो त, यो मान्छे त फुसिसकेछ जस्तो लाग्यो मलाई। दाई हजुर भनिसक्यो बक्सिसक्यो।
कस्तो कुरा गर्नुहुन्छ हो दाइ? भाइले पनि त भन्छ नि, हेर्नुहोस् मेरो भाइले मलाई दाइ तँ के गर्दैछस् भन्छ, दाइ भन्छ तर तँ के गर्दैछस्, खाना खाइस्।
ल ल बेरोजगारीजीले केही
हेर्नुहोस् त्यहाँ कति कति माया देखिरहेछ।
होइन अब सँगै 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 सँगै
सोध्दै हुनुहुन्छ, पक्नुहोस् पक्नु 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 है, कुरा चेन्ज गरौँ, पक्नु पक्नु। यहाँ मोडरेटर भनेको, मोडरेटरको अर्थ थाहा छ तपाईँहरूलाई?
पहिला त्यहाँबाट सुरु गरौँ, अरू अशोक दाइ आज त्यहाँबाट सुरु गरौँ।
हो, मोडरेटरको अर्थ भनेको पालै पालो सबैलाई बोल्न लाउने, अनि बिचमा कुरा बिग्रियो भने त्यहाँ कुरा रोक्ने है।
फाल्ने फाल्ने उत्ताउने लात्तै हान्ने हो के दाजु, हान्ने हो, राक्षसलाई हाने जस्तै हान्ने हो।
त्यो पनि लास्टमा त्यो पनि पछि, त्यो पनि ल कोही अफ्रिकनजी आउनुभयो मेरो डिपी लिएर, हेर्नु त अब कपी चाहिँ गरिहाल्ने साथीहरू खतरनाक छन् है तेरिका, त्यो पनि अफ्रिकन भनेर।
ल हामी ओके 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 ठोक्न पर्छ तपाईँहरू त। देखि सहन सक्दैन नेपाली समाज हो दाजु, देखि
को आउनुभयो
ठिक छ ठिक छ।
सक्दैनन् सब।
फेरि अफ्रिकन
ए यो अफ्रिकन चाहिँ मेरो डिपी लिएर आउनुभएछ त्यो सिङ्गापुरवाला, हेर्नु त ए तेरिका।
अफ्रिकन मात्र होइन हौ अशोक दाइ, अफ्रिकन हप्सी अरे
अप्सी पनि रहेछ फेरि, लप्सी। मैले चाहिँ लप्सी देखेको सुरुमा चाहिँ, होइन रहेछ।
हेर्नु
भन्न खोजेको। अशोक दाईलाई चाहिँ अफ्रिकन लप्सी बनाइदिनु भयो कङ्गाल दाई।
मैले चाहिँ लप्सी भने त होइन रहेछ, हप्सी लेखाएर।
लप्सी खाँदा धेरै फाइदा छ है, त्यो चाहिँ बुझ्नु होला है।
अनि
र मैले भनेपछि फाइदै फाइदा छ है, त्यो पनि बुझ्नु होला। म घाटाको सौदामा जाँदिनँ।
दाइ लप्सी भन्नुभयो कि लस्सी भन्नुभयो?
यहाँ सुन्नुहोस्, अशोक दाईले भनेपछि फाइदै फाइदा छ भन्ने कुरा त कहाँबाट प्रश्न पनि हुन्छ भन्दाखेरि यो 230-40मा खेल्दै गरेको एचआइडिसिएल नकिन्ने प्रकाश पन्त दाईले 297मा गएर एचआइडिसिएल
लप्सी।
किन लाग्यो?
किनिसकेपछि अशोक दाईले भनेको कुरामा चाहिँ फाइदा छ हेर्नुहोस्, धेरै फाइदा
होइन,
यहाँनिर
छ।
303मा पनि किन्नुभयो, 303मा पनि किन्नुभयो।
303मा पनि हान्नुभयो अनि दाईले 2000 किता किनिदिए भन्नुभएको छ, तर 21,000 किता चाहिँ ठोक्नु भएको रहेछ अशोक दाई। हेर्नुहोस्
ठोक्नुभयो होला। उहाँ लागेपछि डरै लाग्नुहुन्छ, थाहा भइसक्यो।
कहाँ दाईले 2-4 हजार किता किन्छन् त भने थोरैमा पनि दाईको तपाईँको 300को स्टकमा 20-30 हजार किता किन्नलाई दाईलाई के आइतबार हो र भने।
उहाँ जस्तो हुनु किन्दैन। ल यतिको हुनु पर्यो होइन।
हिजोसम्म 100 जना मान्छे आएर नसुन्ने ठाउँमा आज यो कङ्गालजीको प्रभाव हो कि 200 प्लसले सुनिरह जस्तो लाग्यो मलाई चाहिँ है। अशोक दाई पनि आउनुभयो बिचमा, जोडिए मान्छेहरू। यो मान्छेले मान्छे तान्ने हो, जब मान्छे आयो नि, राम्रो मान्छे आएपछि मान्छेहरू बर्सिँदो रहेछ भन्ने कुरो हामीले बुझियो। हेर्नुहोस् यहाँनिर।
हो, अब बेरोजगारीजीले केही सोध्नुहुन्छ ल, त्यो ब्याङ्कको बारेमा के सोध्दै हुन्थ्यो बिहान भन्नुहोस् त, दिउँसो ल त्यो फेरि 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 यहाँ चर्चा गर्नु पऱ्यो क्या, त्यो रिमाइन्डरहरू गरिराख्नुपर्छ क्या। ल बेरोजगारी सोध्नु त अरू केही सोध्नुहुन्छ भने भन्नुहोस्।
म अलि सिङ्गिङ प्रोग्राममा छु है, पछि बोल्छु है अलि।
ए हस् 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 हस्।
यी दाईको बाहना हो दाई, अशोक दाई। अघि भर्खरै यी दाईले आएर एउटा कुरा सोध्दै थिए मलाई, प्रवीण भाइ कामै नगरिकन पैसा कमाउने उपाय छैन भनेर सोधे। हेर्नुहोस् है, अब मैले भने दाई तिम्रो नाम यत्तिकै बेरोजगारी त भएको नरहेछ दाई भनिदिएँ मैले, हाँसे बुढा अनि।
छ त भाइ, छ।
हेर्नुहोस्
रवीन्द्र भट्टराईको पुस्तक पढ भाइ,
होइन कि म यता छु हो,
उहाँ म्युजिकतिर हुनुहुन्छ, ठिक छ ठिक छ,
पर्फेक्ट भाइ, कामै नगरिकन पैसा कमाउने भए रवीन्द्र भट्टराईको पुस्तक पढ।
डिस्कोतिर छु हो, डिस्कोतिर आउनुहोस् फेरि।
रमाइलो गर्नुहोस्, रमाइलो गर्नु, enjoy enjoy.
भोलि बिदा छ अनि के गर्नु हो सर, यस्तै हो।
Good Friday, good Friday, good Friday मनाउनु पर्छ। ल ठिक।
ठिक छ। अब हामीसँग तपाईँको अलिकति अब अशोक दाई जस्तै अलिकति
तर हाम्रो यो अफ्रिकनजी चाहिँ तल जानुभयो नबोलिकन, डिपी चाहिँ मेरो चोर्नु बगिराखेको कुरो चाहिँ उहाँ। तर त्यो म्याडम जो मसँग फोटोमा हुनुहुन्छ त्यो सिङ्गर कि एक्ट्रेस हो होइन, कुन कन्ट्रीको त्यो चाहिँ पत्ता लगाउनु पर्यो। म बिर्सेँ नाम उहाँको।
त्यो पत्ता लगाउनुहोस् न, त्यो त पत्ता लगाउनुहोस् होइन। अब हामीसँग तपाईँको अशोक दाई जस्तै स्टक्सलाई तपाईँको नेप्सेलाई मिनेट मिनेटमा 5-7 पोइन्ट तलमाथि गराउन सक्ने एउटा क्यापासिटी बोकेको हाम्रो ओके सर पनि हामी माझ आइसक्नु भएको छ। उहाँको चितवनमा 17 बिघा, काठमाडौँ भरतपुरमा अब राम्रै रोपनी, बुटोलमा चाहिँ दुईटा 5 तले घर भएको मान्छे हो।
हलचल हलचल हलचल।
अब ओके राजा, तपाईँको कुरा सुनौ, भोलिको बजारमा तपाईँको रणनीति के छ पर्सिको बजार? हेलो हेलो ओके सर, हजुर बोल्न सक्नुहुन्छ हामीसँग, हामीलाई टाइम दिन सक्नुहुन्छ?
प्रफिट भाइ, म एकैछिन बिजी छु, हस्।
अब यो अरू कोही पनि नबोलेका बेला चाहिँ यस्तै यस्तै कुराहरू सुनेर टाइम पास गर्नुपर्छ। अब त्यसको लागि हामीसँग रिया दिदी नै हुनुहुन्छ। रिया दिदी अब बोल्नुहोस्, तपाईँकै कुरा सुनेर टाइम पास गराउने एकछिन, अब के छ र, ल बोल्नुहोस्।
खै हाम्रो राजेश दाईको पनि सुनौँ न त राजा। अब आइतबार के होला?
थाकिसक्नुभयो उहाँ, थाकिसक्नु, उहाँ थाकेर बस्नु भएको, उहाँको स्ट्यामिनै छैन कि लामो समय बोल्न सक्ने क्यापेसिटी त्यत्तिको छैन दाइको। अब धेरै बोल्ने भनेको उहाँ 2 घन्टाभन्दा बढी बोलेको रेकर्ड छैन, मैले भेटाएको छैन।
के राजेश दाईको स्ट्यामिना रक्सीले खाइसक्यो हो?
धेरै बोल्नु त अब हाम्रो पर्फेक्ट भाइ जस्तो डुकुलन्ठक हुनु पर्यो कि बेरोजगारी हुनु पर्यो, घरना घाटको हुनु पर्यो, शरणार्थी हुनु पर्यो। हामी त अलिकति घर परिवार भएको, भाइ साथी भएको मान्छे होला नि त है, अलिकति अब यताउता गर्न सक्ने मान्छे होला नि त, शरणार्थी परिएन नि त। त्यो हिसाबले हो। धेरै बोलेर के भन्नु सर यहाँ?
म फेरि मलाई किन किन म
यसो
प्रोफिट
अरूभन्दा फरक कङ्गाल दाइ,
भाइलाई शरणार्थी नै भनिदिनु भयो राक्षसजीले, कुरो गम्भीर आयो।
अनि फेरि कङ्गाल दाइ मेरो एउटा बानी अरू मान्छेभन्दा के फरक छ भन्दा, मलाई जसले एकदम नराम्रो भन्छ त्यो मान्छेको म एकदम राम्रो चाहने मान्छे कङ्गाल दाइ।
अँ,
फेरि हेर्नुहोस् न म कस्तो क्या कुल छु क्या दाइ है कङ्गाल दाइ, माया कसम चिल बारेमा है।
एकदम एकदम।
त्यही त, मलाई राम्रो चाहेर उसले मलाई करोडपतिबाट राक्षस बनाइसक्यो। धेरै राम्रो चाहने मान्छे मैले बुझिरहेको छु त। गयो
ए दाइ तपाईँलाई चाहिँ करोडपतिबाट कसरी राक्षस बनायो हौ मैले?
गयो कि क्या हो, फाल्यो। अँ हजुर हजुर।
तर एकाएक चाहिँ नि करोडपतिजीलाई चाहिँ मैले 20-25 दिन अगाडि चाहिँ नि देख्दाखेरि करोडपति देखेको, आज एकाएक चाहिँ नि रातारात चाहिँ नि राक्षस देख्दै गएँ।
कहाँ तपाईँ धेरै स्टोरी मिस गर्नुभयो 4-5 दिनमा नआएर। यहाँ त के के भयो के के भयो राजा।
ओहो यहाँ उद्दण्ड भइसक्यो त्यो स्टोरी फेरि हामीसँग छ दाइ, तपाईँले सुन्न चाहनुहुन्छ भने प्रवीण भाइसँग फेरि एकदमै उपलब्ध छ, त्यो गाह्रो कुरा छैन त्यसमा।
के भयो यस्तो चाहिँ नि, यस्तो नहुनुपर्ने उपद्रो चाहिँ नि।
यो
लगातार 4-5 घन्टा 3-4 घन्टा राजेश भाइले दिएको दिए हुनुहुन्थ्यो।
अब जहाँसम्म हाम्रो यो कङ्गाल सरलाई मैले है हाम्रो चाहिँ युट्युबमा सुन्थेँ, कहिलेकाहीँ हाम्रो छास्सा छुस्स अशोक दाईको पनि आवाज आउँथ्यो। यो पर्फेटी भन्ने जन्तुलाई त मैले क्लब हाउसमा मात्रै भेट्या हो, उसको रेकर्ड युट्युबमा पनि थिएन होइन।
यही मान्छेले हो तपाईँको 15 दिन अगाडि चाहिँ प्रफिट भाइको लाइभ सुनेर युट्युबबाट आएको भनेको यही मान्छे होइन अशोक दाइ?
अनि अब त्यो त जे भने भयो, आफ्नो नाम राख्नलाई अहिले उहाँ अब है, अब यो क्लब हाउसमा आइसकेपछि यो हाउस भनेको कस्तो रहेछ भने कङ्गाललाई करोडपति पनि बनाउन सक्ने, करोडपतिलाई रोडपतिदेखि लिएर राक्षससम्म बनाउन सक्ने। अहिलेसम्म माथि हेरिरहेको थियो राक्षसले, अहिले ल हेर्नुहोस् मेरो डिपी हेर्नुहुन्छ भने पुरै टाउकोमा कुच्चाएर पर्फिटेको काम हो यो। हेर्नुहोस् उहाँ कति हानिरहेछ, मुखै थेप्साइदिइसक्यो हेर्नुहोस्, बिगारिदियो मुख होइन। त्यो हिसाबले
अस्ति त महाराक्षस पनि एकजना आएको थियो, को आएको थियो महाराक्षस भनेर
त्यो त आफै होला
त्यही हो अफ्रिकन हप्सी भन्ने हो दाइ।
अब यो आउन सक्छन् मान्छेहरू अब है त्यसको लागि।
हाँसिरहेको।
ल अग्रज दाजुहरू, भाइहरू, साथीहरू, अब राक्षसहरू त भन्न मिलेन, अब म आफ्नै नाम अरूलाई बोलाउन मिल्दैन, त्यसको लागि अब मैले मामा मुख छाड्या पनि भन्ला फेरि राक्षस भन्दा त पर्फेक्टले मुख छाड्या भन्छ। उसले मलाई दाई भनेर सम्मान गर्यो, मैले भाइ आशीर्वाद भनेको, उसले मलाई मुख छाड्यो भन्यो। अब मैले मुख छाड्या भए मैले
त्यसो भए दाइ तपाईँले गरेको सम्मानहरू, सम्मानका शब्दहरू एकचोटि सुन्न तपाईँ चाहनुहुन्छ? तपाईँले मलाई सम्मान गर्दै गर्दा तपाईँले बोलेका
त्यस्ता सम्मानका रेकर्ड हामीसँगै छन् पर्फेक्ट भाइ।
सम्मानजनीय ती शब्दहरू सुन्न चाहनुहुन्छ मेरो तपाईँ एकचोटि?
नबजाउँ होला, नबजाउँ होला प्रफिट ब्रदर, नबजाउँ होला।
नबजाउ गर्नु है। ल ठिक छ, ठिक छ।
त्यति नबजाउँ।
सर्पलाई नचलाइकन डस्दैन भाइ राजा। सर्पले जबसम्म मान्छेले जिस्काउँदैन, चलाउँदैन, ऊ आफ्नो बाटो लगाइरहेको हुन्छ। जबसम्म चाहिँ मान्छेहरू भनेका जीवजन्तु वन्यजन्तुलाई चाहिँ आक्रमण गर्न जान्छन् नि, त्यति बेला चाहिँ वन्यजन्तुहरू बढी चाहिँ एग्रेसिभ भएर आएर चाहिँ अट्याक गर्ने हो। त्यो एक्सिडेन्टली बाई मिस्टेक अथवा तिमीहरूको अब केही भन्दैन म, भाइहरूको सम्मानमा दिएको कार्यक्रममा आशीर्वाद दिएको छेड हो त्यो, त्यसलाई चाहिँ मैले बिर्सिसकेको हो, त्यो कुरा पर जाओस् होइन। अब तपाईँहरू विज्ञ दाजुभाइहरू साथीभाइहरू कुरा सुन्न आएको म त अब नेप्से चाहिँ उड्यो मेरो तर्फबाट चाहिँ। अब यहाँ तल जाने भन्ने सरहरू पनि हुनुहुन्छ, हाम्रै अशोक दाजुले अब नेप्से त मैले माथि देखाएको छैन त भाइ भन्दै हुनुहुन्थ्यो मलाई।
देखिया छैन भन्नुभयो अरे दाइले।
असम्भव होइन, उहाँले चाहिँ अझै खै के हो के हो त्यसतिरको यात्रा जस्तो लाग्छ, त्यसपछि चाहिँ माथितिर हो कि टाइपको चाहिँ ग्रुपमै हो। पर्सनल्ली हाम्रो कुराकानी भएको छैन।
तपाईँ अशोक दाईको कुरालाई त्यो मोडिफाई गरेर नभन्नुहोस् है दाइ तपाईँ।
होइन, पर्सनल्ली हाम्रो कुराकानी भएकै छैन।
त्यस्तो नभन्नु है,
अशोक दाईले चाहिँ बजार अलिकति तलै देख्नु भएको चाहिँ जस्तो लाग्छ मलाई। कसो हो अशोक दाजु?
कहाँ देखेको म सोझै सर्लक्कै 2950 है एकैपल्ट,
ए हो र? ए त्यसो भए त राम्रै रहेछ।
तर त्यो एकैचोटि, तर स्टेप बताइदिन्छु है, स्टेप चाहिँ बताइदिन्छु।
म
पहिला चाहिँ हामी 2953 54मा गएर टेको लाउनु पर्यो है, त्यसपछि 2985 86मा टेको लाउनु पर्यो, त्यसपछि एकचोटि सर्लक्क तपाईँको 2860 माथि जान्छौँ, दोस्रो दिन त्यसको अर्को दिन बिचमा हल्का कुनै सानो भन्न इन्टरडे करेक्सन अथवा सानो रेड क्यान्डल होइन, सानो रेड क्यान्डल, त्यसपछि सर्लक्कै त्यो 2860 माथि गएर सुट आउट हुन्छ, सुट आउट।
त्यो टेक्निकल
त्यसरी बुझ्नुहोस्, समय बन्दैछ, हल्का फुल्का कल।
2700 कति माथि गएर भन्नुभयो सर?
सुटआउट किन हुनुपर्छ
2755, 2755,
ए
अशोक सर? यो
2755को लागि टिक्नको लागि तपाईँले 2760को टार्गेट राख्नुपर्छ। 3% त्यो मेरो लागि छोडिदिनुहोस्, बिबिसीको लागि। अनि 27
त्यति अब त सुटआउट गरिहाल्छ नि त्यो।
होइन,
यसरी बुझ्नु न, यसरी राक्षसजी, संस्थागत लगानीकर्ताहरूको बोरा भरिसक्न आँटेको छ।
हो, त्यो चाहिँ बुझ्नुहोस्।
तिनीहरूको पनि बाँकी छ।
नयाँ गभर्नर आउने बित्तिकै सुटआउट त ठोकिहाल्छ नि, ठोक्यो।
उहाँले जानु अस्तिसम्म चाहिँ अलिकति बेरेस जस्तो हुनुहुन्छ कि हाम्रो अशोक सर भन्ने सुनिरहेको थिएँ मैले होइन। अब पुलिस चाहिँ हुनु भएछ, फर्किनु भएछ, उहाँको चाहिँ अब आफ्नो अब स्टडीले चाहिँ देखाउन सक्यो, आफ्नो ठाउँमा छ। यो कति अवधिमा त्यतिसम्म हजुरले भनेको सम्म जाला सर? अवधि चाहिँ केही छ?
अब अवधिको लागि हाम्रो यो फुल रिपोर्टहरू कम्प्लिट हुनु पर्यो है। अब सानोतिनो करेक्सनहरू इन्क्लुडेड गरेर तपाईँ यो जति रिपोर्टहरू छ नि, पहिला ब्याङ्किङको रिपोर्ट र बिएफआइजीहरूको रिपोर्ट सकिने बित्तिकै हामी त्यहाँ पुग्छौँ। त्यसपछि सानो हामी त्यहाँ के भने रेस्ट गरिसकेपछि हामी माथि नै जाने
हतार किन गरे, बिस्तारै बिस्तारै टार्गेट त पुरा भइहाल्छ नि दाजु।
हो। बिस्तारै पनि हुनसक्छ, अब हेरौँ न।
हो ल, हस् दाजु, हस्, धन्यवाद। यो मनमौजु दाजु नमस्कार दाजु। मनमौजु,
नमस्ते नमस्ते। पुरै
मनमौजी रहेछ, मनमैजु भने जस्तो लाग्यो कि म त गोङ्गोभन्दा माथि छ नि एउटा मनमौजु भन्ने ठाउँ काठमाडौँमा।
पुरै पुरै नेप्सेले सुताउँदै गर्छ त अशोक सर।
पुरै काङ्ग्रेसको आत्मा बोले जस्तो लागिरहेको छ अघिदेखि, तपाईँ रहेछ, म त झुक्किरहेको दाजु। यो हाम्रो
ए हाम्रो फेकेहरूले फेरि नियुक्ति हुन पाएको छैन, नियुक्ति नहुने मान्छे भएको भनेर मुद्दा हाले। अब योग्यता पुगेन भन्छ त अहिले यस्तो देश।
हाले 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 सिधै कहाँबाट निकाल्नुहुन्छ हौ यस्ता आवाज? यो काङ्ग्रेसको चाहिँ त्यो हाम्रो के कोइराला हुनुहुन्थ्यो नि, सुशील कोइराला, ट्याक्कै आत्मा बोले जस्तो लागिरहेको छ कि मलाई चाहिँ।
नियुक्ति नहुँदै मुद्दा किन हालेका हुन् दानव, म छक्क परिरहेको छु।
त्यही त, नियुक्त हुँदै मुद्दा हालिदिन्छ, यस्ता छन्।
त्यो सरखेल हो कि सबैलाई मुछ्ने, सबैलाई मुछ्ने, एउटा नमुछेको भनेको ढुङ्गाना सर हो कि हाम्रो ज्ञानेन्द्र ढुङ्गाना सर हो। उहाँ चाहिँ त्यो अब निश्चित जस्तै हो, काङ्ग्रेसको पुल्टामा परिसक्यो भनेपछि उहाँ पनि अब जहाँसम्म मलाई त त्यही लागिरहेको छ है।
कल्पना गरेको आधारमा पनि मुद्दा हाल्न पाइने रहेछ, मुद्दा लिने रहेछ फेरि।
ए सन्जु, तिमीलाई हिजो तल झार्दियो होइन?
को बोल्नुभयो, के भन्नुभयो?
म बोलेको राक्षस। सन्जु, तिमीलाई हिजो तल झार्दियो है?
ए कसले? सन्जु दाइ नमस्कार, आउनुभएछ त।
एकछिन न। ओए सन्जु, तिमीलाई हिजो तल झार्दियो है केटाहरूले?
नझार नझार भन्दा भन्दै झारिदियो है।
आफै जानुभयो, आफै जानुभयो दाइ।
होइन हौ राक्षसजी, तिमी थिएनौ क्या?
मैले म थिएँ, दाइले आशीर्वाद दिएर जानुभयो हो कि म बुझ्दैन, म छैन त, म 24 घन्टा छु त।
ओके, यहाँबाट मलाई ब्लक गरेर नै तिमीले रुम इन्ड गरिदिए है। ओके, यहाँ रुम मलाई यहाँ गाली गर्न सक्छ।
ए,
ओके, यसले सुनेको छै छैन, म छाडा बोल्दिनँ।
के अरे? कसले को बोले थाहै भएन। होइन होइन, सन्जु दाइले
ए नझारिदिनु न, समीर दाइले के भन्दै।
सन्जु दाइले सबैलाई चाहिँ आशीर्वाद दिएर जानुभयो हो कि तलतिर, अलिकति कुरा नमिलेर।
ओके, तिमीले तिम्रो दाइको इज्जत राखेन, मलाई झार्नु अथवा ब्यान गर्नु त्यो रुम इन्ड गर भनेको तैँले गरिनस् भाइ।
ल हेर फेरि अब कहाँको कुरा कहाँ पुग्यो यार। ए साथीहरू, म एकछिन चुप लागेँ।
अनि मैले के भनेको नि त, ओके मलाई झार्यो अथवा रुम इन्ड गर,
एक दिन चुप लागेर बसिदिनु, एक लाइन एकपल्ट चुप लाग्दिनु केही समयको लागि।
ओकेलाई नै झार्यो। अब प्रफिटै पनि छैन, ओके त तल झरिहाल्यो, कसलाई भन्नु? ल तपाईँहरू नै कुरा गर्नु, तपाईँहरू मान्छे झार्नु
होइन,
ए
समीर दाईको कुरा राम्रो छ, समीर दाईको कुरा सुन्नुपर्छ अशोक दाई।
समीर दाई बोल्नु भएको रहेछ।
होइन।
समीर
प्रफिटै
हामीले सबै
दाईले हिजो सन्जु दाईलाई तल झारे, समीर दाईले हिजो सन्जु दाईलाई तल झारे भन्ने कुरा गर्नुभयो हो।
हामी ए बाबा, यो प्रफिटले मलाई त्यो एडमिनै दिएको छैन, हामी एडमिनै नमिले भन्थ्यो।
अनि हामीले भात खाँदै गर्दाखेरि चटनी लिएर पनि राख्नुभयो, अर्कै राख्नुभयो। हामीलाई त मिठाई पनि लाग्यो कोही कोहीलाई, अब नमिठो लाग्ने झार्यो त त्यो।
हामीले सबैको कुराको सबैले दिएका विचारको कदर गर्न सिकौँ पहिलो कुरा। दोस्रो कुरा, उसले राखेका विचारहरू सुन्ने बेलासम्म चुप लगाएर बसौँ हेर्नुहोस्,
दुर्गा प्रसाई पछिको यस्तो पालो है यो मान्छे, यो मान्छे अर्काको डिपी राखेर।
होइन? र तेस्रो कुरा भनेको यदि तपाईँलाई त्यो उसले उठाएका विषयवस्तुहरू, उसले दिएका ती तपाईँको कारणहरू अथवा तपाईँको उसले दिएका ती हुन्छ नि तपाईँका यावत कुराहरू तपाईँलाई मन पर्दैन भने अनि बल्ल खण्डन गर्ने हो कि। तपाईँले उसले बोल्दै गरेका कुराहरू नै सुन्नु भएको छैन, तपाईँले उसलाई एउटा उसको एउटा भनौँ न एउटा इन्डिङ फेजसम्म पुग्नै दिनु भएको छैन तपाईँले। अनि तपाईँहरू चाहिँ बिचमा तपाईँले कसरी त्यो मान्छेलाई सही र गलत भनेर तपाईँ चाहिँ जज गर्नु अगाडि तम्सिनुहुन्छ भने के प्रमुख विषय चाहिँ राजन दाई त्यो हो कि खास आजको हेर्नुहोस्। राजन दाई, तपाईँ जतिको मान्छे आजको दिनमा यो विषयमा चाहिँ बोल्नु पर्ने हुन्छ दाई।
ए राजनजीले झारेको ओकेलाई
राजन दाई, सधैँ त्यो ब्याङ्कमा डुबेर मात्र हुँदैन तपाईँ यस्तो बेलामा चाहिँ अलिकति साथीभाइहरूलाई
होइन, राजनजीले चाहिँ ओकेलाई झार्नु भएको
कुरो त्यो हो कि खास अशोक दाई मैले भन्न खोजेको हेर्नुहोस्।
कि अशोकजीले झार्नु भएको कि राजनजीले झारेको?
ए झार्दैमा
म त कुरै बुझिनँ। रियाजीले त झार्नुहुन्न, उहाँ पुरानो मान्छे
मैले झारेको
कसलाई झारेको
हो।
छैन,
छैन, तपाईँ माथि हुनुहुन्छ त यहाँ, फेरि तपाईँ ल्याङ ल्याङ नगर्नुहोस् है, अलिअलि
मैले झारेको छैन, तर
होइन हो, त्यो
पहिल्यै
झार्दैमा
ओकेले के
बसिदिनुहोस् न फेरि यहाँ।
केही हुँदैन, तलै गएर सुन्दा पनि हुन्छ, माथि आएर सुन्दा पनि हुन्छ।
ए अशोकजी, धेरै कुरा हुन्छ क्या, धेरै कुरा हुन्छ। तपाईँ एडमिन भयो भन्दैमा के मैले के भनेको थिएँ, धेरै कुरा हुन्छ क्या। ओके, मलाई झार्यो भने तिमी रुम इन गर भन्ने बित्तिकै तपाईँले त्यो गर्नु पाउनुहुन्छ? तपाईँले मुख खोल्नुभयो, it means तपाईँले चाहिँ ओकेलाई तल झारेको हो त। हामीले बोल्नै नपाउने?
होइन होइन, मैले कसैले झारेछ।
तपाईँहरूले बढ्छ भन्दा हामीले चुप लागेर बस्नुपर्ने, तपाईँहरूले घट्छ भन्दा हामी चुप लागेर बस्नुपर्ने।
तपाईँलाई बस्नुहोस् भनेकै छैन त बाबा, यहाँ कराउनुहोस् न, मुख छाड्नुहोस् न राक्षसको साथी भएर।
के
फेरि मेरो यस्तो यस्तो मैले उहाँ समीरजी हिजो बोल्दा बोल्दै पनि अट्याक गरे हो, मेरो साथी पनि होइन, आफ्नो ठाउँमा छ, मेरो यहाँ जोडिएको सबै साथी हो है।
फेरि मैले मुख छाड्नु? म त कहिले मुख छाड्छु? म त प्रफिटै तिमीलाई थाहा छ होइन। प्रफिटै तिमीले के भन्नु खोजेको हो? मैले रियाजीले एकचोटि मलाई 2 वर्ष अगाडि ब्लक गरेको थियो, 2 महिनापछि खोलेको थियो। अब तैँले पनि मलाई ब्लक गर्ने?
मलाई ताल पर्यो भने ब्लक होइन, तपाईँहरूलाई फिनिसै हानिदिन्छु दाइ।
त्यसो अब खै अब त्यही त हिजो पनि अन्डा सन्डा बोले जस्तो लाग्थ्यो, फाल्न त तल फाल्यो भाइ है। तर उहाँ को हो म चिन्दिनँ है, म त तपाईँहरूलाई यसो
यो दाइ तपाईँको एउटा शब्द छ नि दाइ, यो अन्ट सन्ट भन्नुहुन्छ दाइ, यो अशोक दाइ तपाईँले बुझ्नुहुन्छ यो वर्ड के हो, कहाँबाट आएको दाइ? डिक्सनेरीमा छ हाम्रो नेपाली डिक्सनेरी, अन्ट सन्ट दाइ।
त्यो थेगो मान्छेको थेगो हुन्छ के, कुरा गर्दा गर्दा बिचबिचमा बोल्ने थेगो हुन्छ।
अन्त सन्त भने
कङ्गाल दाइलाई चाहिँ थाहा हुन सक्छ यस्तो अन्ट सन्ट भन्ने।
अन्त सन्त भनेको
कङ्गाल दाइ ल भन्नुहोस् दाइ।
उहाँलाई के थाहा, उहाँ कङ्गाललाई थाहा नभएको कुरा केही पनि छैन, सोध्नुहोस् त। उहाँ त्यसै म उहाँको फ्यान हो त।
त्यही मुख छाड्नु, जथाभावी बोल्नु, नराम्रो बोल्नु नै अन्ठसन्ठ त हो नि।
उहाँलाई नवीन सर नमस्कार है, नमस्कार।
ल यो हाम्रो यो क्याप टोपी लाउने दाइलाई थाहा छ होला, नवीन दाइ बुझाइ भनिदिनुहोस् त मेरो दाइ।
ल ल ल
अहिले भने त मैले नराम्रो बोल्ने, मुख छाड्ने, त्यही त हो नि अन्ठसन्ठ भने।
ल हाम्रो मलाई एउटा कुरा प्रश्न भयो, हाम्रो नवीन दाइलाई मैले दुई चारचोटि त माथि आएर बोल्नु भएको छ होला, अथवा मैले ख्याल नगरेँ। तर दाइ तपाईँ एकदमै लजालु स्वभावको हुनुहुन्छ हो दाइ।
हो।
त्यही भएर त नवीनजी त्यही भएर टोपी ढल्काएर तलतिर हेर्नु भइरहेछ कि लाज लागेर के।
पुरै राजु परियार के राजु परियार हाम्रो लोक गायकहरू हुन्छ नि राजु परियार ट्याक्कै।
तर यो राक्षस दाईको चाहिँ क्लब हाउसमा ल दाई फिनिस भइसकेछन्, कसले फिनिस हान्यो कि गए?
कसलाई म त यहीँ छु त भाइ, जिउँदैछु त।
ए अँ, तपाईँ
गभर्नर मान्छे गभर्नर चेन्ज भइसक्यो, मान्छे क्लब हाउसको मान्छे चेन्ज भयो भने खालि फालेर राख्यो भन्ने अल्झिएर बसे।
हो त, भयो त दाइ, को भयो बताउनु त दाइ, मेरो मान्छे भयो।
जिन्दगी त चाहिँ नि त्यही कसले तल फाल्यो कसले माथि फाल्यो भन्नेमा जाने भयो त।
राक्षस के हो?
त्यही त।
मान्छेमा सूर्य मण्डलभन्दा बाहिर पनि प्राणी छन् भनेर पत्ता लगाइसके। क्लब हाउसको
ल ल।
सूर्यमण्डल,
मान्छे यो नौ ग्रहभन्दा पछाडि पनि मान्छे छन् भनेर उहाँ मान्छे प्राणी हुन सक्ने भनेर उहाँ सिग्नल आइसक्यो।
ए सौर्यमण्डल भन्नुभयो।
नयाँ गभर्नर सिग्नल आएछ, खालि मान्छे तल माथि कसले झारेर भनेको छ, रुममेट हान्ने भनेको छ, कथा यही भयो।
त्यही त। अब कुरा मिलेन भने तल झारिहाल्छ। अब यहाँ पहिला मोडरेटरको डिफिनिसन नै मान्छेहरू बुझेन के। मोडरेटरको भनेको यो माथि बसेर कार्यक्रम जुन सब अब्जेक्टिभ हुन्छ, माथि कुनै अब्जेक्टिभ बनाइन्छ भने त्यसमाथि कुरा गर्ने हो, पालै पालो कुरा गर्न दिने हो होइन, सम्बन्धित विषयमा छलफल गर्ने हो। अब त्यो छलफल नगरिकन कहाँ तानेको कता कताको कुरा गर्ने बसिरहेको हुन्छ। अनि त्यसमा पनि एकजना अनि एक दुईजना आउँछन्, अनि त्यसमा पनि अब कोही खाएर आउँछ, कोही मातेर आउँछ, कसले कहिलेको कुराहरू लिएर आउँछ, कामै भएन नि।
हो, अशोक दाईको कुरा एकदमै ठिक छ। अब यो माथि एउटा टाइटल आयो दाइ हेर्नुहोस्, 12 खोक्काले गभर्नर बनेकाले के बजार उकास्लान् र भनेर यो चाहिँ यहाँ माथि बस्ने साथीभाइहरूमध्ये हामी 7 जना मोडमा छौँ।
12
यो पक्कै पनि शङ्काको विषय नै छैन, यो 100% तपाईँको राजन दाईले लेखेको हो। हेर्नुहोस् दाई, सबै मान्छे बुल ग्याङका छन्, यो हाम्रो राजन दाई मात्र एक्लो बियर ग्याङमा मोडरेटर भएर बस्नु भएको दाईले नै लेख्या हो।
के कुरो के हो यार?
गीतै खोइ के हो?
फेरि यो पर्फेक्ट भाइले बुझो हालिरहेछ कि यो मान्छे काम गरेर आयो।
अब यो गीतमा पनि टिकटकमा पुरै भाइरल हुन्छ हेर्नुहोस्, पल्ला गरी चाहिँ
पुरै भाइरल छ, भाइरल छ त, भाइरल छ त, एकदमै एकदमै।
हेर्नुहोस्।
यो काजी
मैले पनि फर्स्ट टाइम सुनेको छैन नि, मनमौजी दाजु।
म चाहिँ पछाडि पढेँ क्या, मैले त सुनेकै छैन यो गीत।
होइन, मकैबारी करेम करेम मकैबारी ओइ ओइ अरे फेरि गीतको त्यो लय पनि छैन, ऊ पनि छैन, नाचे खान के हो कुरो बुझिएन।
मैले फर्स्ट टाइम। लय चाहिँदैन, अब चाहिँ लय चाहिँदैन, अब चाहिँ शब्द भए पुग्यो।
ए सरहरू, मेरो बहिनीको गीत हो है, मेरो आफ्नै बहिनीको गीत हो।
लय
मकैबारी दरेम दरेम अरे, मकैबारी दरेम दरेम कहाँ हरियो काँक्रा करेम करेम अरे। हे भगवान्।
माहौल अनुसारको, बजारले मागेको अनुसारको गीत होला सायद, होइन? मैले पनि बुझेको चाहिँ छैन सर। मेरो बहिनीको गीत हो है, जानकारी।
सबै लाग्दो।
त्यस्तो खास त्यो चाहिँ अब बहिनीकै गीत हो भने पुरै सप्रसङ्ग चाहिँ नि त्यो चाहिँ व्याख्या गरेर चाहिँ नि।
यस्तो रहेछ हेर्नुहोस् कङ्गाल दाइ, कुरो कस्तो रहेछ भन्दाखेरि ठ्याक्कै यस्तो रहेछ दाइ, कुरो यस्तो रहेछ हेर्नुहोस्, ठ्याक्कै यस्तो रहेछ दाइ।
होइन, के अरे संरक्षणको व्याख्या चाहिँ गर्नु परेन। मेरै बहिनी सुषमा साई ठकुरीको, मेरो आफ्नै बहिनी माइली बहिनीको गीत हो, त्यति भन्न खोजेको। गीत चाहिँ अब के बुझेको छैन मान्छे
ल खुसी लाग्यो, खुसी लाग्यो दाइ, खुसी लाग्यो।
अब क्रिटिसाइज गर्न भएन है, यहीँ जोइन हुने दाजुको बहिनीको गीत हो भने क्रिटिसाइज चाहिँ गर्नु भएन।
त्यति अब त्यसलाई चाहिँ इन्डियाको रूपमा मात्रै लिनु होला भन्न खोजेको छ।
राम्रो छ राम्रो छ भनिदिनु।
होइन, पर्दैन, राम्रो चाहिँ होइन, मैले पनि बुझेको चाहिँ छैन। के के गरे अब यो बजार अनुसारको, आवश्यकता अनुसारको, माग अनुसारको के होला खै अब।
यो नसुन्ने साथीभाइहरूलाई चाहिँ हामीले यस्तो नयाँ नयाँ गीतहरू हामीले एकचोटि सुनाइदिनु पर्ने हुन्छ है।
त्यसलाई अब राम्रो लाग्यो राम्रो हेर्ने।
भीगी भीगी बातों में, ए मीठी मीठी रातों में, ऐसा लगता मुझे मकै बारी दरम दरम।
ल एकचोटि तपाईँहरू हाँस्नु पनि भयो होला होइन, हाँस्नु चाहिँ तपाईँको।
के गीत
यो रियल गीत हो, यो रियल गीत हो।
फेरि एकचोटि बजाउँदा म त एक फन्का नाची पनि दिएँ।
ल यता हाम्रो अमृताजीले पनि लेख्दै हुनुहुन्छ, खुरु खुरु नाच्नु सबै।
भीगी भीगी बातों में, ए मीठी मीठी रातों में, ऐसा लगता मुझे मकै बारी दरम दरम।
पिकनिकमा सबभन्दा धेरै हाम्रो नाच्नु भएको अमृता पराजुलीजीको पनि यहाँ आएको छ, कमेन्ट आएछ, खुरु खुरु नाच्नुहोस् है सबै, पिकनिकको बेस्ट डान्सर भन्नु न।
ल ल हाम्रो राक्षस पनि हाँस्नु ल।
यो साँच्चै यही गीत हो, यही बोल छ? पुरै सुनाउ न त, पुरै सुनौ के, थोरै सुनेर त चित्त बुझेन।
भोलि बिएचएल के होला सरहरू म्यामहरू कुराकानी छलफल गरौँ अरे। अब हामीलाई के थाहा,
पर्सि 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 भोलि त छुट्टी हो।
पर्सि के थाहा हामीलाई के थाहा।
होइन, धेरै धेरै आत्तिएकोले -2मा ठोक्ने हो, कम आत्तिएकोले त्यही प्राइसमा राखिदिने हो, अनि अलि दह्रो भएकाले +2मा राख्ने हो, सिम्पल हिसाब।
होइन, -2मै राख्नुपर्ने कुरो त्यस्तो छ र भने त्यो चाहिँ नि त्यो त हजार भनेर हल्ला चल्ने भएको हो त।
होइन, एउटा भन्या नि, ल तिनी उहाँहरूको सकिनु पर्यो नि, हो किन?
अब पर्सिसम्म म्याद रहेछ यो फेसबुक बन्द गर्ने, क्लब हाउस बन्द गर्ने म्याद कहिलेसम्म हो सरहरू?
एप थाहा श्री 5को सरकारलाई थाहा, श्री 5को सरकार भनिरहेको,
क्लब हाउस चाहिँ क्लब हाउस चलाउने चाहिँ म्याक्सिमम चाहिँ विदेशमै छन्।
नेपाल सरकारलाई थाहा छ क्लब हाउस छ कि भनेर भनेर।
मेटाको टोली आइसक्यो सर। अब मेटाको टोली आएर त्यहाँ सरकारसँग सम्झौता गर्दैछ। अब आधिकारिक रूपमा फेसबुक पनि टिकटक जस्तै दर्ता हुँदैछ नेपालमा। सरकारले अलि बढी उ गरेको कारणले मेटाको टोली आइसक्यो, न्युज आएको थियो, मैले कता कता देखिरहेको
हाम्रो ओलीबालाई यो क्लब हाउस छ भन्ने थाहा भयो त राम्रो, उनलाई त चुप लाएर सुन्न चाहिँ राम्रो हुन्थ्यो। यहाँ ब्याकग्राउन्ड थाहा पाउन, ब्याकग्राउन्ड के भन्छन् उ लिन के ब्याकग्राउन्ड रिभ्यूहरू लिनलाई।
बालिन त्यो पर्फेक्ट भाइ, त्यो पुरै गीत बजाउन यार, पुरै बजाउ त पुरै, अलिकति साङ्गीतिक वातावरण बनाउनु पर्यो।
त्यो आफैले त्यो खाएको बेलामा गाएको नाचेको गीत हो क्या, त्योभन्दा धेरै भए पो बजाउनु। त्यहाँ मादल ठोकेर खिचका छन हाँसेको सुन्नु होइन।
ए होइन हो दिदी, तपाईँ हावा कुरा यार, मकैबारी दर्याम दर्याम भनेर तपाईँको सर्च गर्नुहोस् न तपाईँ।
पुरै बजाउ न त, बजाउ न त, पुरै बजाउ न, कति बजाउनु, पुरै बजाउ न।
पुरै एल्बमै निस्किसक्यो होला। हामी सुन्न तयार छौँ त, ल सबै बजाउ नि त प्रवीण भाइ, पक्कै पनि हिम्मत छ भने।
हो ल ल, त्यहाँ हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँ डान्स गर्नु पनि रेडी हुनुहुन्छ, खुरखुर नाच्नु सबै भनेर।
भीगी भीगी रात में मीठी मीठी बात में ऐसा लगता मुझे तरम तरम। भीगी भीगी रात में मीठी मीठी बात में ऐसा लगता मुझे तरम।
यति मात्र हो?
एकछिन एकछिन, यो ओरिजिनल होइन है त, एकछिन।
विवेकजी कहाँ हुनुहुन्छ? मेरो हाँसो यहाँ रेकर्ड गर्न आउनुहोस् त।
मकैबारी दर्याम दर्याम, मकैबारी दर्याम दर्याम।
ल विवेकजीलाई माथि बोलाउनु पर्यो। विवेकजी माथि आउनु, रेकर्ड
तर
यो गीत त भदौमा,
गर्न।
यो गीत त हाम्रो चाहिँ नि मनमौजी दाजुको मुखबाट अझै मिठो सुनिँदो रहेछ, सुमधुर।
यो गीत त भदौमा गाउने होइन, यो गीत त भदौमा गाउने गीत रहेछ, भदौमा गाउने गीत रहेछ। मकैबारी दर्याम दर्याम, हरिया काँक्रा करेम करेम, भिगी भिगी रातोमै।
अँ, फेरि हिन्दी पनि मिसिएछ फेरि, भेगी भेगी रातोमै भन्ने चाहिँ हिन्दी पनि मिसिएछ। रिमिक्स रहेछ यो गीत चाहिँ नि।
भीगी भीगी रात में मीठी मीठी बात में ऐसा लगता।
बाले भते बाले भते बाले, आज भैँसी कहाँ चर्यो कर्णालीको तिरमा, आज भैँसी कहाँ चर्यो कर्णालीको तिरमा। पाडा टिपिचीले लग्यो कुखुरा लड्यो भिरमा, भीगी भीगी रातों में मीठी मीठी बातों में भरी भरी साथ में कैसा लगता है, ऐसा लगता है मेरे मन के बादल तिमी बदमादल घिन्ताङ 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 घिन्ताङ। भते बाले भते बाले भते बाले भते बाले, तल पर्यो थानको डाँडा माथि पर्यो भैँसे, तल पर्यो थानको डाँडा माथि पर्यो भैँसे। गएको मौका पारी बुढी पहिला गइछ, आहा भीगी भीगी रातों में मीठी मीठी बातों में भरी बरसात में कैसा लगता है, ऐसा लगता है मेरे मन के बादल तिमी बदमादल घिन्ताङ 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 घिन्ताङ। भते बाले भते बाले भते बाले भते बाले।
ओइ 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 ओइ, कति जानेको, कति जानेको।
कति हाँस्नु कति हाँस्नु।
एकदमै राम्रो, एकदमै राम्रो।
त्यो दामी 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 दामी
हाम्रो विवेक दाईको यो विवेक दाईले
को गायक को
दामी विवेकजी।
नयाँ नयाँ भर्खर
यो गीतको गायककार को हो?
एउटा बजारमा राम्रो राम्रो गीत आएको रहेछ दाई, एकदमै राम्रो गीत आएको रहेछ बजारमा। लगभग हाम्रो 2-4 दिन भएको रहेछ, राम्रो गीत आएको रहेछ।
के हो कुरो? के हो कुरो? अरू
ल भयो भयो, अब बोल्न दिउँ, बल्ल भयो भयो भयो, अब भयो, अब बोल्न दिउँ कि हाम्रो दाजु।
के भयो कुरो?
नमस्कार प्रकाश दाजु, नमस्कार है।
हजुर नमस्कार।
बिच बिचमा एउटा एउटा इन्टरभलमा बजाउनु पर्छ है, फ्राइडे हो, रमाइलो
ल
भोलि मार्केट पर्सि
गर्नुपर्छ।
ल, बिच बिचमा ल।
नमस्कार।
मार्केट झार्ने भयो यार, यस्तो तल्ले नि हुन्छ।
अब एकजनाले भनेको बुझिन्छ त, एकजनाले भन्नु सनेको बुझिन्छ त, सबैजना बुझ्यो भने हजुर नमस्कार ल।
त्यही त दाजु नमस्कार। ल तपाईँको जाओस्, अब तपाईँको अभावमा हामी खड्किरहेका थियौँ है। दाजु आउनुभयो, तपाईँलाई स्वागत छ हाम्रो हाउसमा।
हजुर हजुर।
ल ल, म साइलेन्ट बसेँ, तपाईँको जाओस्।
धन्यवाद धन्यवाद धन्यवाद। अब आज त अब गुड फ्राइडे भइगयो। हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ अब कतिजनालाई गुड फ्राइडे सुरुवाती चरणमा हुनुहुन्छ होला, कति मध्यम अवस्थामा हुनुहुन्छ होला, कति फिनिस भइसक्यो होला। हेर्नुहोस्, गुड फ्राइडेको मुडमा तपाईँहरूले के सुन्न खोज्नु भएको हो? अब स्टकको मैले भन्यो भने फेरि यसले विज्ञापन गर्न आयो यो भन्न थाल्नुहुन्छ तपाईँहरू नै। त्यो पनि स्टकको कुरा गर्न नहुने, के को कुरा गरौँ? म त स्टककै कुरा गर्छु डाइरेक्ट।
प्रकाश दाई एकचोटि मेरो डिपी हेर्नुहोस् अनि त्यसपछि अगाडि बढाउँ न।
अब के, अब फेरि डबल ट्याप
1098को डिपी हेर्नुहोस् एकपटक अनि अगाडि बढाउँ आजको।
कता छ, कता छ, कता छ तपाईँको? ए तपाईँको यहाँ ए 1700 1098 गर्नु पर्ने है त।
माथि हेर्नुहोस् न।
500 निफ्रा, 500 HIDCL।
के यो सम्भव छ त दाई?
सम्भव नहुने भन्ने स्टक मार्केटमा सम्भव नहुने भन्ने हुँदैन। अहिले 300 छ, अब त्यो 500 नपुग्ला भन्न चाहिँ सकिँदैन। हेर्नुहोस्, सम्भव असम्भव त मैले त बिल्कुलै भनिनँ होइन, असम्भवै त मैले भन्दै भनिनँ। सम्भव छ तर होइन होइन
तपाईँलाई थाहा छ नि 1098को एनआरएन र सिएचडिसी अहिले चाहिँ नेफ्रा र एचआइडिसिएल।
होइन। एनआरएन त जस्ता तस्ता बाँकी नै छ नि। एनआरएन त बेलै भएको छैन, एनआरएनको अझै पिकमा पुगेन।
होइन, बेच्ने बेला भयो भन्न खोजेको होइन, नयाँ स्टक यो दुईटा पनि हो भन्न खोजेको।
ए त्यो पहिलाको त छँदैछ छँदैछ, यो नयाँ एचआइडिसिएल। अब अस्ति मैले
त्यो दुईटाको टार्गेट तपाईँले सुन्नु भएकै होला नि, 4000 र 7000 हाम्रो टार्गेट।
त्यस्तो त सुनेको छैन। अब सुनेर नि त्यो कसैले टार्गेट दिएर त्यति पुग्ने कुरो नि भएन होइन, त्यति पुग्ने कुरो नि भएन।
होइन, त्यहाँ गएपछि बेच्ने नत्र नबेच्ने भन्ने कुरो।
त्यही नै लिमिट हो, त्योभन्दा बढी पुग्न पनि सक्छ, कम पुग्न पनि सक्छ। त्यो कसैले मैले भन्यो भने पनि ल यो चाहिँ यति पुग्छ, एचआइडिसिएल 500 पुग्छ भन्यो भने खालि मेरो पनि गेस मात्रै हो होइन, गेस मात्रै हो। त्यो भएर त्यसलाई नै ठुलो आधार मान्नुहुन्न क्या। यति पुग्छ र उति पुग्छ भन्नुलाई आधार मान्नु हुँदैन। हामीले अरू आस्पेक्टबाट पनि सोच्नुपर्छ। स्टक किन्ने बेलामा सोच्यो भने चाहिँ अनि दुःख पाइँदैन क्या, नभए दुःख पाइन्छ,
त्यो पनि।
पछि गाली पाइन्छ है बजार घटेपछि फेरि यहाँ बसिसक्नु बनाउन गाली गर्न।
दुःख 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 पाइन्छ साँच्चै हो। हाम्रो रियासाजीले ऊ किने दुःख पाउनु भएको छ त, के अरे सोना कि के सोना रे सोना रे भन्ने होइन।
8 ती सोना सबै घट्यो भने ऊ रिया दिदी आइन्, सोना घटाएर आइन् भने सबैभन्दा अगाडि यही प्रोफिटले भन्न थाल्छन् है। आफूले चाहिँ अहिले एचआइडिसिएलको एडभर्टाइज गरेको भुल्ने होला भोलि पर्सि।
अब अर्को कुरो के हो भन्दा
मैले त गरेको छैन है एडभर्टाइज।
घट्यो भने यहाँ बसिसक्नु हुँदैन, उठी बास लाउँछन्।
ऊ अशोकजीले गर्नुहुन्छ नि एक्सर्साइज जति गर्नुपर्ने एडभर्टाइज अशोकजीसँग छ धेरै, हामीसँग छैन, अलिअलि मात्रै छुसको, हामीसँग त छुसको मात्रै हो।
अब सन्जु बाबाको नै कुरा सुनौँ त आजको दिनमा उहाँ ठिक हुनुहुन्छ कि हुनुहुन्न? हिजो त अलिक ठिक नभए
ल
तपाईँको अब
जस्तो लागिरहेको थियो।
I stop.
भनेको अब हाम्रो विवेक दाई र प्रवीण भाइबाट एउटा के जानकारी गराउन चाहन्छु भन्दाखेरि अबको हामीले प्रत्येक 5 मिनटमा एउटा रिफ्रेसमेन्ट म्युजिकहरू अथवा धुनहरू अथवा के बजार सम्बन्धी के अलिकति फन्नी कुराहरू होइन, अडियोहरू चाहिँ हामीले सुनाउने जमर्को राखेका छौँ। अब भनेको तपाईँको 7:55मा मैले एउटा नयाँ भर्जनमा मकैबारी दर्याम दर्याम सुनाउँछु, तपाईँहरू त्यतिको लागि त्यति बेरसम्म लागिरहनुहोस्। धन्यवाद।
खै त सन्जु बाबाको आवाज सुन्न चाहिरहेको थिएँ मैले, सुनिनँ। हिजो त मलाई गाली गरेर जानुभयो।
आइडिया ठिक छ है, आइडिया ठिक छ। बिच बिचमा हाँस्न पाइन्छ, अलिक फ्रेस भइन्छ। झगडै सुनेर मात्र कति हाँस्नु, अब गीत पनि सुनेर हाँस्नु पर्यो।
ल सन्जु बाबा तपाईँ फुर्सदमा हुनुहुन्छ भने अगाडि बढ्नुहोस् है। अब हिजो जे जे भने नि आज अब बोल्नुहोस् न। ल सन्जु बाबा बोल्नु भयो भने ल प्रकाश दाई तपाईँ नै अगाडि बढ्नुहोस्। अब एचआइडिसिएलको यात्रा कहाँसम्म हो, अनि तपाईँले त्यो अस्तिको दिन किन्नु भएको किता सबै साथीहरूले थाहा पाइसक्नु भएछ, के हो कुरो?
तपाईँहरू रकेट साइन्टिस्ट अब सब थाहा पाइहाल्नुहुन्छ नि।
अब प्रकाश दाईले किनेको त्यति सेयर थाहा पाउनलाई रकेट साइन्टिस्ट यति सबै चाहिँ भनिरहनु नपर्ने होला, हेर्नुहोस् होइन।
रकेट साइन्टिस्टै हो नि, नभए कसले कसको ताकत त्यो मेरो कति छ भनेर निकाल्न सक्ने। मेरो पासवर्ड यस्तो छ कि म आफैले बिर्सिन्छु कहिले कहिले, हेर्नुहोस्। त्यो नभए मेरो खुल्दैन।
अघिदेखि नै हल्ला भइरहेको थियो, प्रकाश दाईले 2000 भनेको त 20,000 किता हो, किन्न चाहिँ 22,000 किता किन्नु भएछ भनेर।
अनि 1098 जी।
तर म बिचमा कुरा
हजुर हजुर भन्नुहोस्।
आज एक राक्षसजी एकैछिन,
काट्ने बोल्दै बोल्दै बोल्नुहोस् साथीहरू।
अब त्यस्ता फोकटिया कुराहरू नगर्नुहोस् मसँग, त्यस्ता फोकटिया कुराहरू नगर्नु मसँग।
ओके ओके ओके। होइन, मलाई प्रकाश दाई सुन्नुहोस् सुन्नुहोस्।
अब त्यो
राक्षसजी, राक्षसजी,
हो, जस्तै जस्तै होइन, मलाई फाल्न नि सक्नुहुन्छ है, म नराम्रो बोल्न लागेको होइन प्रकाश।
मैले अलिअलि अस्ति चाहिँ 297 अनि 300 अनि त्यो 293मा किने, 293, 297, 300मा किनेको छ। त्यतिसम्म भन्नुहोस्, अरू केही
प्रकाश सर, प्रकाश सर, अनि
तर
त्यतिसम्म।
प्रकाश सर, तपाईँले राजन थापालाई दिव्यवाणी दिएर सम्झाउनु भयो कि भएन? मलाई एकदम खुल्दुली लाग्छ।
तर अघिको कुरा सर, तपाईँको पैसा क्वेसनको एन्सर हाम्रो प्रकाश दाईले दिनुहुन्छ पक्कै होइन। तर मलाई लागेको नि यो चाहिँ कसको नाममा कति किता छ भनेर नेपालको क्यापिटलहरूले जुन छन् नि यीहरू, त्योहरूले चाहिँ मान्छेको नाममा कति किता छ भनेर पनि दिन्छन्। यो भनेको तपाईँ हाम्रो धन सम्पत्ति हो। यो भनेको गोपनीयतामाथि ठुलो चाहिँ अत्याचार हो। यसलाई हामीले समग्र साथीभाइ मिलेर विरोध गर्नुपर्छ यदि त्यस्तो छ भने। त्यो होइन नि, तपाईँको सम्पत्ति कति।
प्रकाश पन्त भने नि, प्रकाश पन्त भने नि धेरै प्रकाश पन्त हुन सक्छन् नि, मेरै हुन्छ भन्ने हुँदैन नि। फेसबुकमै मेरो प्रकाश पन्त भने 4-5वटा आइडी त मेरै साथीमा साथी छन्।
होइन होइन,
प्रकाश पन्त आइडी नै छ क्या।
त्यस्तो होइन। जस्तै यो नेपालको सेयर बजारमा के छ अरे भने दाजु, जस्तै सानोतिनो प्रकाश पन्त होस् अथवा म जस्तै राक्षस होस् अथवा कोही होस्, समथिङ मान्छेको कसको नाममा कति किता फलानु कम्पनीको कति छ भनेर चाहिँ हामीले लिमिट पैसा तिरेर त्यहाँ चाहिँ त्यहाँको क्यापिटल जो चाहिँ जो बजार प्रबन्धक भन्छ नि, त्यसमा गएर चाहिँ पैसा तिरेर निश्चित अमाउन्ट तिरेर कसको नाममा सेयर कति छ भनेर चाहिँ डाटा निकाल्न मिल्छ अरे पैसा दिएर। त्यो कुरा सही।
त्यो त मिल्छ त नि, मैले कहाँ मिल्दैन भनेको छु, मिल्छ भनेको छु त।
त्यही त दाजु, यो कुरा सही हो त दाजु, यो राम्रो हो त? जस्तै
होइन, त्यो कुरा त त्यो अस्ति नै कसले अर्को लिस्ट एकजनाले नै लिस्टै लिएर बसेको थियो त, उसले हो के अरे नि हाम्रो त्यो कसले सोनमले एचआरएलको लिस्टै लिएर बसेको थियो त, अनि मेरोसँग छ भनेको थियो उसले।
त्यही त, तर यो
अनि तर तल रहेछ तपाईँको चाहिँ तल रहेछ भनेर भनेको थियो कि। अनि मेरो तल मैले कहिले माथि छ भनेर
तल होस् माथि होस्, तर यो लिगल प्रोसेस यो राम्रो होइन नि त। मान्छेको एउटा तपाईँ हाम्रो गोपनीयता, मेरो श्रीमतीको हो, मेरा छोरछोरीको हो, मेरो ब्याङ्कमा कति पैसा छ, मेरो कति सेयर छ, मेरो त आफ्नो गोप्यता हुन्छ नि सर, होइन सर? प्रकाश दाजु।
होइन।
अनि यो भनेको यो हाम्रो चाहिँ नेपाल सरकारले बनाएको ऐन नियम चाहिँ अलि राम्रो लागेन मलाई पनि।
त्यो
हाम्रो टाइम पनि भइसकेको छ र एउटा
प्राइभेट लिमिटेड कम्पनीको चाहिँ नदिए पनि भयो, तर पब्लिक लिमिटेड कम्पनीमा चाहिँ त्यो सम्भव हुँदैन। हेर्नुहोस्, पब्लिक लिमिटेड कम्पनीमा प्रत्येक information it is accessible to the public. अब त्यहाँको सिइओको के हो, सिइओको मानिलिउँ उसको क्वालिफिकेसन्सहरूको सर्टिफिकेट माग्नेसम्म हामीलाई अधिकार छ होइन। हामी सेयर होल्डर उसको सर्टिफिकेटसम्म, ल तेरो सर्टिफिकेट हामी त्यहाँको सिइओको सर्टिफिकेट हेर्न चाहन्छौँ भन्नेसम्म हामीलाई अधिकार छ। त्यो भएर पब्लिक लिमिटेड कम्पनी भइसकेपछि इन्फर्मेसनमा कन्जुसी गर्नु हुँदैन। कुनै पनि पब्लिक संस्थाले इन्फर्मेसनमा कन्जुसाइ गर्ने नै होइन। अब त्यसका रिपरकसन्सहरू अब के हुन्छ भने अब धेरै धेरै सेयर अब लिगल्ली किन्नेलाई त के मतलबै भएन, थाहा पाएर के हो त। अब त अब हामीलाई पनि थाहा छैन अब बिल गेट्सको कति किता छ उसमा, माइक्रोसफ्टमा भने कति किता छ भने हामीलाई पनि थाहा छैन।
प्रकाश दाइ, हाम्रो यो एउटा बिचको ब्रेकमा एउटा म्युजिक बजाउने सेसन रहेको छ र त्यो टाइम आइसकेको थियो दाइ।
बजाउनु बजाउनु ल, बजाउनु
जस्तै मलाई चित्त नबुझेको कुरा कहाँ हो भने, जस्तै फलाना ब्याङ्कमा फलाना मान्छेको कति पैसा छ भनेर कसैले सोध्यो भने बताइदिन मिल्छ ब्याङ्कले?
ल बजाउनु
र हाम्रो टाइम आइसकेको छ प्रकाश दाइ, हाम्रो टाइम आइसकेको छ है दाइ।
मिल्दैन, त्यो त मिल्दैन, आफ्नो श्रीमती मिल्दैन।
ल
ल ल ल,
यता पनि लपक्कै, उता पनि लपक्कै, यो केटाको साथै यस्तो दरेम दरेम। यता पनि लपक्कै, उता पनि लपक्कै, यो केटाको साथै यस्तो दरेम दरेम। मकैबारी दरेम दरेम, हरिया काँक्रा परेम परेम, मकैबारी दरेम दरेम, हरिया काँक्रा परेम परेम।
होइन, साथीहरूले मलाई फाल्नुहुन्छ, मलाई चाहिँ के भन्छ यो तपाईँको म्युट गर्नुहुन्छ, आफ्नो ठाउँमा छ होइन। तर पनि तपाईँ हामी सबैलाई पर्ने कुरा हो कि सरहरू, यो भनेको मान्छेको गोपनीयता चाहिँ यो अलिकति पब्लिसिटी हुनु चाहिँ राम्रो कुरा होइन जस्तो पनि लाग्छ मलाई, होइन?
बाहिर बाहिर तपाईँहरू सबैजनाले त इडिएस चाहिँ चलिसक्यो है, त्यो सिस्टम मेरो सेयर सब चलिसक्यो, त्यो इडिएस गर्नु बाँकी हुनेको चाहिँ गर्नु होला है, खालि यो जानकारीको लागि मात्रै।
ल ल, मैले कुरा चाहिँ अर्कै सोध्दै थिएँ दाजु, तपाईँले कतै अन्त्य
सब चलिसक्यो त्यो चाहिँ कसैको बाँकी छ भने मैले किन भन्दा बिहान मेरो नि एउटा थियो कि गर्नुपर्ने, अनि त्यो चलिसक्यो चलिसक्यो।
त्यो चल्यो होला, आफ्नो ठाउँमा छ। मैले अरू कुरा सोध्दै थिएँ, हजुरले अन्त्य लानुभयो कुरा कि कसो हो दाजु? मैले भनेको कुरा गलत हो र? म गलत हुँ यसमा?
के भन्नुभएको थियो?
जस्तै मैले ब्याङ्कमा राखेको कति पैसा छ, जस्तै मैले 1 लाख डिपोजिट गरौँ, 1000 गरौँदेखि अब 1 करोड गरौँ, आफ्नो ठाउँमा छ। मेरो गच्छे अनुसार 1000देखि लिएर 1 लाख, 1 करोड, 1 अरब जति पनि हुन सक्यो ब्याङ्कमा डिपोजिट। फलाना मान्छेको पैसा यसको खातामा कति छ भनेर चाहिँ तपाईँले कोही मान्छेको जान्न चाहनुभयो र ब्याङ्कमा गएर सोध्नुभयो भने ब्याङ्कले बताउँछ तपाईँलाई यसको पैसा यति छ भनेर?
बताउँदैन। त्यो भनेको व्यक्तिगत सम्पत्ति गयो, त्यो भनेको उसको व्यक्तिगत अधिकार मौलिक हकमा पर्यो, उसको व्यक्तिगत सम्पत्तिमा हाम्रो केही हामीले सूचना पाउनुपर्ने जरुरी छैन।
आफ्नै बुढीको नि बताउँदैन है,
तर उसको पब्लिक लिमिटेड ऊ त इन्डिभिजुअल हो नि, त्यो कारणले चाहिँ उसको चाहिँ अधिकार छैन होइन।
आफ्नै बुढीको पनि
उसको अब यो यता चाहिँ अब सेयर कसो कति छ भन्दा त त्यो पब्लिक लिमिटेड कम्पनीकै सेयर भएको हुनाले प्राइभेट लिमिटेड कम्पनी भए भए त्यो नदिए पनि हुन्थ्यो, कसो कति छ भनेर नदिए पनि हुन्छ प्राइभेट लिमिटेड कम्पनीमा त। यो हाम्रो प्राइभेट नदिए पनि त्यस्तो त्यति धेरै उ होइन, धेरै इन्फर्मेसन भित्रै राख्न सक्छन् प्राइभेटले। मैले त काम थाहा छैन कसरी गर्छन् भनेर, तर त्यो चाहिँ गर्लान् भन्ने मेरो सोचाइ। I stop here for now.
तर तलबाट कमेन्ट चाहिँ सन्जु बाबा बोल्नु पर्यो भनेर धेरैजना कमेन्ट आइसकेको छ। सन्जु बाबा आज किन बोल्न सक्नु भएन?
होइन, सुनिरहेको छु, म बसेर सुनिरहेको छु सबैको।
के के?